आउन सक्छ कोरोना भाइरस सचेत हौ मनमा पिर लागिरहेछ।
स्वास्थ्य सतर्कता अपनाउने सम्बन्धी गोदावरी नगरपालिकाको अत्यन्त जरुरी सूचना। विश्वव्यापी महामारीको रूपमा फैलदै गरेको नोभेल कोरोना भाइरस कोभिड-19 को संक्रमण विश्व स्वास्थ्य संगठनको सूचीमा नेपाल समेत उच्च जोखिममा रहेको सन्दर्भमा गोदावरी नगरपालिकाद्वारा उक्त संक्रमणको सम्बन्धमा जोखिम न्यूनीकरण गर्न कार्ययोजना समेत तयार गरी लागू गरेको हुँदा संक्रमणबाट सुरक्षित रहन सतर्कता अपनाउनु हुन आम सर्वसाधारण नागरिक समाज, बुद्धिजीवी लगायत सम्पूर्णमा हार्दिक अनुरोध गरिन्छ।
नमस्ते, म राज घिमिरे। आज पनि मैले यो कोरोना भाइरस सम्बन्धी विभिन्न जानकारी दिने हिसाबले र विभिन्न पालिकाहरूको र विभिन्न चिकित्सकहरूको कुराकानी राख्ने हिसाबले एउटा नयाँ एपिसोड लिएर आइसकेको छु। आजको कार्यक्रममा हामीले अहिले देशैभरि कोरोना भाइरसले पुर्याएको समस्या, जनताको अवस्था र दैनिक ज्यालादारी गरी खाने वर्गहरूलाई परेको समस्या बारेमा विभिन्न जानकारीहरू दिँदै विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछु। हेलो, हजुर बाबुराम सर, नमस्कार।
हजुर हजुर,
हजुर,
नमस्कार। हजुर नमस्कार।
अहिले यो विश्वलाई नै कोरोना भाइरसले एउटा समस्या पारिराख्दाखेरि यसले नेपालमा पनि समस्या पारिराखेको छ।
हजुर,
अहिलेको यो जनताको अवस्था, यो कोरोना भाइरसबाट जनताको अवस्था, स्वास्थ्यको अवस्था कस्तो रहेको छ?
स्वास्थ्यको अवस्था अब नेपालमा देखिएका सङ्क्रमणहरूलाई हेऱ्यो भने चाहिँ सङ्क्रमण बिस्तारै रूपमा अलिअलि अलिअलि फैलिएको देखिन्छ, तर त्यसले कुनै पनि लाइफ लस चाहिँ अहिलेसम्म भएको छैन।
हजुर हजुर
भगवान्ले हामीलाई साथ दिएको छ भन्नुपर्छ यो अर्थमा कि जसलाई सङ्क्रमण भएको छ त्यो सङ्क्रमण भएको व्यक्ति पनि अहिलेसम्म कुनै पनि को अवस्था नाजुक अवस्थामा गएको छैन र त्यो नाजुक अवस्थामा गएको छैन, कसैलाई आइसियुमा राख्नु परेको छैन, भेन्टिलेटर सपोर्टहरू गर्नु परेको छैन।
हजुर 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 हजुर
त्यो एउटा राम्रो पक्ष छ।
हजुर हजुर हजुर।
प्रोभाब्ली हामीसँग कुनै किसिमको इम्युनिटी छ कि अब त्यो चाहिँ समयले बताउने कुरा हो।
तपाईँलाई के नेपालीको इम्युनिटी पावर बढी भएरै हो त?
इम्युनिटी पावर बढी भन्दा पनि यो चाहिँ के हुन्छ भने अब हाम्रो बडी चाहिँ केही न केही रूपमा सेन्सिटाइज भएको हो कि पहिला कुनै अरू भाइरसहरू, कोरोना ग्रुपकै अरू भाइरसहरूबाट सेन्सिटाइज भइसकेको अवस्था थियो कि त्यो हामीलाई यकिन गर्न सक्दैनौँ।
हजुर
अब त्यसको लागि चाहिँ हामीले सबै बिरामीहरूको चाहिँ एन्टिबडी जुन हेर्ने चलन हुन्छ, त्यो एन्टिबडी हेऱ्यो भने एन्टिबडी टाइटरको रूपमा हेर्न सकिएला अथवा एन्टिबडी हेर्न सकिएला। त्यो एन्टिबडी हेरे मात्रै हामीलाई थाहा हुन्छ कि त्यो व्यक्तिमा पहिला कोरोना भाइरस एक्सपोजर भइसकेको छ कि छैन भन्ने कुरा हामीलाई थाहा हुनसक्छ होला।
हजुर हजुर
तर अब इम्युनिटी केही हदसम्म हामीसँग इम्युनिटी पनि भएको हुनसक्छ।
हजुर हजुर
अर्को चाहिँ विश्वको जुन 21औँ शताब्दीको विश्वमा जसरी मान्छेहरूको माइग्रेसन विश्वभरि भएको थियो, त्यो मेरो विचारमा चाहिँ नेपालीहरूको माइग्रेसन त्यो हदसम्म नभएको हो कि अरू देशको तुलनामा, एउटा कुरा।
हजुर हजुर
अनि मान्छेहरूले एक आपसमा जुन ट्रान्समिसन गर्नुपर्ने, जस्तो इटालीमा अथवा अमेरिकाको कुरा गरिसिन्छ भने त्यहाँ चाहिँ एकदम धेरै क्राउड पनि धेरै, र अमेरिका र चाइना अथवा इटाली र चाइनाको जुन फ्रिक्वेन्सीमा पिपुलको आवतजावत थियो अथवा त्यहाँ चाहिँ transformation of technology, transformation of human man power थियो, त्यो सायद चाइना र नेपाल बिच त्यस्तो नभएको हो कि जस्तो लाग्छ।
हजुर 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 हजुर।
त्यसैले अब समयले अझ हामीलाई वेट गर्नुपर्छ, किनभने यो चाहिँ त्यति चाँडै हाम्रो समाजबाट गइहाल्ने जस्तो लाग्दैन। सो समय र परिस्थितिले नै हामीलाई कतातिर गइरहेछौँ भन्ने बताउँछ।
अहिले जो हस्पिटलमा जो कोरोना सङ्क्रमण भएर शङ्का भएका व्यक्तिहरू कतिको चेकअपको लागि या परीक्षणको लागि आइराख्नु भएको छ?
हजुर, शङ्का भएर आइरहनु भएको छ, तर धेरै त्यस्तो एकदमै धेरै लोड चाहिँ हस्पिटलहरूमा आउनु भएको छैन। क्वारेन्टाइनको कारणले नै होला, पिपुलहरूलाई चाहिँ हस्पिटल गयो भन्ने सरदर पनि होला जस्तो लाग्छ होला।
हजुर हजुर
त्यही भएर चाहिँ एकदमै धेरै लोड छ चाहिँ म भन्दिनँ। अब एक दुईजना कोही कोही चाहिँ मलाई चाहिँ रुगाखोकी लागिरहेछ, ज्वरो आएछ भनेर आउने, तिनीहरूलाई आइसोलेसनमा राखेर चाहिँ अब्जर्भेसन गर्ने, उनीहरूको टेस्ट कन्फर्मेसन गर्ने चाहिँ मेडिसिटीमा नि भइरहेको छ।
हजुर।
तर त्यो चाहिँ एकदमै ठुलो रूपमा महामारीकै रूपमा चाहिँ देखेको छैन।
अहिले मेडिसिटी हस्पिटलमा जो तपाईँ अहिले त्यहाँ कार्यरत हुनुहुन्छ, त्यहाँ यो कोरोना सङ्क्रमितहरूको अब जुन क्वारेन्टाइन या चाहिँ आइसोलेसन या उपचारको के छ प्रावधान?
हजुर, होइन, यहाँ चाहिँ त्यसको लागि चाहिँ हस्पिटलको फ्लोरहरू छुट्याइसकेको छ। त्यो फ्लोरहरूमा चाहिँ निर्दिष्ट डक्टरहरू, टिम अफ डक्टरले पेसेन्टलाई हेर्ने, त्यो पेसेन्टलाई हेरिसकेपछि एउटा ग्रुप अफ डक्टरको अर्को ग्रुप अफ डक्टरले रिप्लेस गर्ने र त्यो जो पेसेन्टसँग संसर्गमा आउनुहुन्छ उहाँहरू चाहिँ आफ्नो यो हस्पिटलभित्रै सर्टेन फ्लोरमा सर्टेन डेजसम्म क्वारेन्टाइनमा बस्नुपर्ने र उहाँहरूले अरूलाई सार्न नसक्ने अवस्थामा मात्रै पठाउने चाहिँ अहिलेसम्मको चाहिँ मेडिसिटीको तयारको रूपमा छ होइन।
हजुर हजुर हजुर। भनेको मेडिसिटी हस्पिटलले पनि यो जुन सङ्क्रमित व्यक्तिहरूको उपचार गर्नको निमित्त या त्यहाँ राख्नको निमित्त चाहिँ सुरु गरिसकेको छ।
तर सुरु भनेको मतलब नि अब हामीसँग आएको पेसेन्ट त अहिले
किन मैले तपाईँलाई यो प्रश्न गर्दैछु भने धेरै हस्पिटलहरूले अहिले ज्वरो आउँदाखेरि मात्रै या रुगा लाग्दाखेरि मात्रै पनि त्यहाँ उपचार नगर्ने, अन्त्य पठाइदिने भन्ने सुनिराखेको अवस्थामा यो प्रश्न अलि महत्त्वपूर्ण भएर तपाईँलाई म प्रश्न गर्दैछु।
होइन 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 हजुर, होइन हजुर, यहाँ मेडिसिटीमा आएको पेसेन्टलाई त्यस्तो शङ्का लागेको पेसेन्टलाई हामीले यहाँ एडमिसन गर्ने चाहिँ सिस्टम छ। त्यो सिस्टममा क्याटेगोरिकली त्यसको स्पेसलिस्ट डक्टरहरूले हेरेर त्यसलाई कोरोना सङ्क्रमित छ कि छैन भनेर प्रुभ गरिसकेपछि मात्रै हामीले के गर्नुपर्छ, सेकेन्ड डिसिजनमा जान्छौँ। कुनै पनि पेसेन्टलाई कोरोना लागेको शङ्का लाग्न साथ यहाँबाट जानुहोस् भनेर हामीले पठाउने गरेको चाहिँ छैन।
हजुर हजुर
यहाँ चाहिँ प्राइमरी उपचार गरेर पहिला कोरोना हो कि होइन, कोरोना बाहेक अरू रोग छ कि छैन। मलाई यहाँ तपाईँले यसरी इन्टरभ्यू लिइरहँदाखेरि एउटा कुरा चाहिँ एकदम भन्न मन लागेको के छ भने हजुरले चाइनाले किन सक्सेस गर्यो, अमेरिकाले किन सक्सेस गरेन, इटालीले किन सक्सेस गरेन भन्दा चाहिँ मेरो नितान्त व्यक्तिगत कुरा चाहिँ के छ भने यो इन्स्टिट्युसनल कुरा होइन।
हजुर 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 हजुर
मेरो व्यक्तिगत कुरा चाहिँ के हो भने चाइनामा चाहिँ उनीहरूले एकदम चाँडो नयाँ अस्पताल तयार गर्यो जहाँ चाहिँ कोभिड पेसेन्टलाई मात्रै राखेर उपचार गर्यो नि त, होइन र?
हजुर हो हो हो
इटालीमा त्यस्तो भएको हामीलाई थाहा भएन, अमेरिकामा त्यस्तो भएको थाहा भएन। मेरो पोइन्ट अफ एनालाइसिस चाहिँ के छ भने कोभिड लागेको पेसेन्टलाई समस्या छ हामीले बुझेका छौँ। कोभिड लागेको पेसेन्ट सधैँ अरू पनि त बिरामी हुनुहुन्छ नि, होइन त?
हजुर हजुर ओ हो हो
सो हजुरले एनालाइसिस गर्नुभयो भने चाहिँ जोसँग अरू डिजिज छ, जोसँग कसैलाई निमोनिया छ, कोभिड नभएका पेसेन्ट जसलाई डायबिटिज छ, जसलाई हाइपरटेन्सन छ, जसलाई स्ट्रोक छ, जसलाई चाहिँ हार्ट एट्याक छ, जसलाई ब्रेन ट्युमर छ, त्यस्ता पेसेन्टहरू र कोभिड पेसेन्ट चाहिँ एउटै ठाउँमा उपचार गराउनु हुँदैन भन्ने मेरो चाहिँ मान्यता।
हजुर हजुर
किन भन्नुहुन्छ भने कन्टाजियस हो नि त, कोभिड भनेको त कन्टाजियस हो। त्यसले चाहिँ हजुरलाई जनरल पब्लिकमा के डिजिज नभएको पेसेन्ट मान्छेहरूमा त यति चाँडै फैलिन्छ भने मेरो आफ्नो पर्सनल विचारमा चाहिँ होला कुनै एउटा निर्दिष्ट हस्पिटल होला, मेडिकल कलेज होला अथवा प्राइभेट हस्पिटल होला, तिनीहरूलाई एउटा चाहिँ स्पेसलाइज सेन्टर चाहिँ बनाउनु पर्छ नै भन्ने मेरो चाहिँ विचार छ है।
हजुर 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 हजुर
यो चाहिँ मेरो पर्सनल कुरा हो।
हजुर हजुर हजुर
जस्तो टेकुको के अरे इन्हान्सिङ गरेर हो कि, किनभने यो कन्टेजियस पेसेन्टहरू भनेको चाहिँ एक अर्कासँग ट्रान्समिसन चाँडै हुने भएर त्यो पेसेन्ट त आफै बिमारी भइहाल्नुभयो, तर त्यो बाहेकमा अरू पेसेन्टहरू चाहिँ धेरै चाँडै एक्सपायर हुन्छन् भन्ने धारणा छ क्या मसँग चाहिँ।
हजुर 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 हजुर।
हो कि भनिबक्स यस्तो किन भन्नुहुन्छ भने
होइन, कुरो एकदम राम्रो हो। तपाईँको यो कुरालाई नेपाल सरकारले पनि गम्भीर रूपले लिएको छ होला या लिनेछ। र यो कुरा गर्दै गर्दाखेरि अहिले जो हस्पिटलहरूमा उपचार सुरु भइराखेको छ या भर्ना गर्ने क्रम पनि जारी छ, तर यो हुँदै गर्दाखेरि डाक्टरलाई या नर्सहरूलाई सुरक्षाका सामग्रीहरू तपाईँहरूलाई पर्याप्त जुन हिसाबले उपलब्ध भएको छ कि छैन, कसरी गर्दै हुनुहुन्छ उपचार?
हजुर अहिलेसम्म चाहिँ अब या चाहिँ लोकल्ली मेड अथवा हस्पिटल प्रशासनबाट काहीँ न काहीँबाट सर्टेन ग्रुप अफ डक्टर्सहरूलाई चाहिँ सर्टेन जुन चाहिने आवश्यकता पर्ने सामानहरू त एभाइलेबल भएको छ मेडिसिटीमा, होइन?
हजुर हजुर
तर सबै हस्पिटलमा भएको जस्तो मलाई लाग्दैन। र जब ठुलो पपुलेसन चाहिँ डक्टरहरू यहाँ इन्भल्भ हुनुहुन्छ त्यति बेला चाहिँ साँच्चै नै ती सामानहरूको आवश्यकता अलिक बढी पर्छ कि जस्तो लाग्छ मलाई, होइन?
हजुर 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 हजुर
किनभने त्यो एउटा कुरा, अनि अर्को एउटा कुरा के छ भने तपाईँले एउटा ग्रुप अफ डक्टर अथवा नर्सिङ प्रोफेसनको पिपुलहरूलाई सर्टेन पेसेन्ट चाहिँ ह्यान्डलिङ गर्न दिइसकेपछि जस्तो 7 दिन त्यो उनीहरूको रोटेसनमा दिनुभयो भने 7 दिनपछि त त्यो ग्रुप अफ डक्टर्स चाहिँ छुट्टै बस्नुपर्ने आवश्यकता छ नि त, होइन र?
हजुर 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 हजुर
हो, यस्तो बेलामा चाहिँ म्यान पावरको चाहिँ कसरी चलाउने भन्ने चाहिँ ठुलो समस्या आउँछ कि जस्तो लाग्छ। जस्तो एउटा ग्रुप अफ डक्टरमा हजुरले नर्सिङ स्टाफ, प्यारामेडिक्स, त्यसको सामान सप्लाई गर्ने, त्यसपछि त्यसलाई मोपिङ गर्ने, सफा गर्ने सबैजना स्टाफहरू कुरा गर्नुभयो भने 30 देखि 40 जना चाहिँ एउटा ग्रुपमा चाहिँ युज भयो स्टाफ भने त्यसपछिको चाहिँ अघिल्लो 7 दिन 10 दिन त हजुरको एकदम फ्यान्टास्टिकली चल्ला।
हजुर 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 हजुर
त्यो 7 दिन 10 दिन पछिका अवस्थामा चाहिँ स्टाफ र म्यान पावर जेनेरेसन चाहिँ कसरी गर्ने त? त्यो चाहिँ एउटा नेसनल पोलिसीमा हुनुपर्छ कि जस्तो मलाई लाग्छ क्या। यो चाहिँ महामारीको रूपमा आउँछ। अब यो हेर्दै गर्दा काहीँ काहीँ चाहिँ स्टेडियमलाई नै अस्पताल बनाएको पनि देखियो।
हजुर हजुर।
सायद ओपन स्पेसमा धेरै हिसाबमा त्यस्ता स्पेसहरू युटिलाइज गर्नुपर्ने हो कि, र त्यसो गर्दा चाहिँ नेपालमा भएको डक्टर सिस्टरहरूको एउटा नेसनल रजिस्ट्री राखेर यो डक्टरको क्यापेसिटी, यो सिस्टरको क्यापेसिटी यो लाइनमा छ, यो चाहिँ यो उपचार गर्न सम्भव छ भन्ने चाहिँ सरकारले एउटा निर्दिष्ट रूपमा लिनुपर्छ कि जस्तो लाग्छ।
हो हो हो।
हामीलाई चाहिँ नेसनल डाटा र डिफ्रेन्ट डक्टर कुन फ्याकल्टीको डक्टरहरू कुन कुन पेसेन्ट हेर्न सक्छ भनेर चाहिँ पहिला नै हामीले सरकारले त्यो होमवर्क गर्नुपर्छ होला।
हजुर हजुर हजुर। हजुर हजुर।
सायद गर्नु पनि भयो होला, हामीहरूलाई थाहा नभए पनि हुनसक्छ।
हजुर। अहिले के छ भन्दाखेरि धेरै व्यक्तिहरू जो सङ्क्रमित भएर हस्पिटलमा एडमिट हुनुहुन्छ उहाँहरूको उपचार चलिराखेको छ भनिराख्दाखेरि धेरै व्यक्तिहरूलाई मनमा लाग्दछ कि यो उपचार कसरी गर्ने रहेछ या औषधि पत्ता नलागिसक्दाखेरि भन्ने एउटा क्युरियोसिटी जागिराखेको बेलामा यो सङ्क्रमितहरूलाई तपाईँहरूले कसरी के के विधिबाट या कसरी उपचार गर्नुहुन्छ, यो कतिको जुन यो सङ्क्रमण छ, यो भाइरस छ, कतिको खतरा छ, के के गर्दाखेरि अझ बढी सेफ हुन सकिन्छ, केही कुरा राखिदिनुहोस् न।
हजुर, यस्तो छ कि हजुर हजुर हजुर, यो सबै भाइरसको उपचार चाहिँ विश्वमा अहिलेसम्म कहीँ पनि सम्भव छैन, त्यो हामीले बुझिहाल्यौँ।
हजुर हजुर।
अब भाइरसको उपचार सफल छैन भनेपछि त्यो भाइरसलाई लड्न सक्ने क्षमता त हाम्रो जिउबाट नै बन्छ नि त। त्यसको लागि त हामीले समयको मात्रै कुरा हो नि।
हजुर हजुर।
कसैलाई एउटा व्यक्तिलाई भाइरस जिउमा छिर्यो भने त्यसको 2 देखि 3 हप्तासम्म त्यो भाइरससँग लड्न सक्ने क्षमता त त्यो पेसेन्ट आफैले जेनेरेसन गर्छ, बुझिबस्छ नि।
हजुर हजुर हजुर।
त्यसैले हामीले यो क्रुसियल 2 देखि 3 हप्ता चाहिँ पेसेन्टलाई बचाउन सक्यौँ भने के हुन्छ भन्नुहुन्छ भने त्यो बचाइसकेपछि त्यो व्यक्ति त आफै नै त्यो भाइरससँग लड्न सक्ने क्षमता गर्छ।
हजुर हजुर।
सो यो 2 देखि 3 हप्ताको टाइम पिरियड जुन छ भाइरस इन्ट्री भइसकेपछि त्यसलाई चाहिँ हामीले कसरी बचाउने पेसेन्टलाई भने त्यसको प्रेसर कम भयो भने प्रेसर सपोर्ट गर्ने, अक्सिजन कम भयो भने अक्सिजन सपोर्ट गर्ने, लङलाई इन्फेक्सन भयो भने लङको चाहिँ इन्फेक्सनलाई ट्रिट गर्ने सर्टेन भेन्टिलेटरी मोड्युल्सहरू छ त्यो मोड्युलमा राख्ने, सकभर कम पेसेन्ट चाहिँ भेन्टिलेटरमा राख्ने।
हजुर। हजुर हजुर।
जति धेरै पेसेन्ट भेन्टिलेटरमा गएको देख्यो त्यति धेरै चाहिँ पेसेन्ट एक्सपायर भएको देखिएको छ।
हजुर हजुर।
त्यसैले कम भेन्टिलेटरमा राखेर कसरी उपचार गर्ने, त्यसलाई भेन्टिलेटरमै राख्न पर्यो भने प्रोन पोजिसन सर्टेन प्यारामिटर्सहरू हुन्छ भेन्टिलेटरको मोनिटरिङ गर्ने, त्यसलाई कसरी राख्ने भन्ने चाहिँ एउटा गाइडलाइन्सहरू बनेका छन्।
हो हो। हजुर।
त्यही गाइडलाइन्स फलो गरेर नै हामीले ट्रिटमेन्ट गर्छौँ। अब यहाँ एउटा कुरा चाहिँ हामी त्यो त ट्रिटमेन्ट गर्ने एउटा डक्टरको लाइनमा जानुपर्ने कुरा हो, तर पब्लिक सर्वसाधारणले के बुझ्नुपर्छ भने यो भाइरस इन्फेक्सन हो, एक, दुई यो मान्छेबाट मान्छेमा सर्छ।
हजुर। हजुर हजुर। हजुर हजुर हजुर। हजुर।
त्यसैले मान्छेबाट मान्छेमा नसर्नलाई सरकारले जे जे कुरा भनिरहेछ त्यो हामीले गरेका छौँ कि छैनौँ, दुई, तिन हामीले चाहिँ हात राम्ररी धोएका छौँ कि छैनौँ, चार हामीले चाहिँ मास्कको प्रयोग गरेका छैनौँ, त्यो हेर्नु पर्यो, पाँच मैले अस्ति पनि एउटा मेरो कहीँ इन्टरभ्यूमा मैले भनेको थिएँ, कोभिड भनेको नोभिड हो भन्ने बुझ्नु पर्यो।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर।
कोभिड भनेको चाहिँ एकदम सारांशमा चाहिँ नोभिड भनेको मतलब भिड कहीँ पनि नगर्नु होला, दुईजना तिनजना नजिकै कहीँ नआउनु होला।
हो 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 हो।
त्यसले गर्दा एउटा व्यक्तिबाट अर्को व्यक्तिमा ट्रान्समिसन हुने चान्सेस कम हुन्छ। त्यो ट्रान्समिसन हुने चान्सेस कम भइसकेपछि विथ टाइम हामीले यसलाई जित्न सकिहाल्छौँ नि। तपाईँ सेफ बस्नुभयो भने अर्को घरको परिवार सेफ बस्छ, अर्को घरको परिवार सेफ गर्यो भने गाउँको परिवार सेफ हुन्छ, गाउँ गएपछि सहरको परिवार सेफ हुन्छ।
हजुर हजुर। हजुर हजुर।
अल्टिमेटली म एकजना सेफली बसेँ भने त देशको व्यक्ति पो सेफ हुने रहेछ र देश सेफ हुने रहेछ भन्ने सबैले बुझिदियो भने खासै ठुलो कुरो चाहिँ होइन।
ए हजुर, निकै राम्रो कुरा राखिदिनु भयो, सन्देशमूलक कुरा राखिदिनु भयो र यसको बारेमा विषयवस्तु पनि ठ्याक्कै तपाईँले चाहिँ बुझ्ने हिसाबमा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ।
हजुर हजुर।
हामीले देखिसकेका छौँ डाक्टर बाबुराम पोखरेलले निकै राम्रो कुराकानीहरू राखिदिनु भएको छ, किनभने अहिले हामीलाई यो कोरोना भाइरस भनेको के हो, योबाट कसरी बच्न सकिन्छ, के के विधिबाट कसरी कसरी अहिले जुन उपचारहरू भइराखेको छ भन्ने विषयमा उहाँले राखिसक्नुभयो कि यो कोरोना भाइरस जो सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूको उपचार गर्दाखेरि हस्पिटलमा उहाँहरूलाई के के समस्या आउँछ। हुन त यसको ठ्याक्कै अहिले औषधि पत्ता नलागिसकेको हुनाले उहाँहरूलाई हस्पिटल बस्दाखेरि ज्वरो आउने, रुगाखोकी लाग्ने या अन्य विभिन्न विषयहरू हुन सक्ने हुनाले त्यो विषयका औषधिहरू दिएर उहाँहरूलाई मानसिक हिसाबमा पनि, शारीरिक हिसाबमा पनि र मनोबलको हिसाबले पनि ठिक गर्दै कोरोना सङ्क्रमणबाट बाहिर निकाल्न सकिन्छ भनेर निकै सान्दर्भिक कुरा राखिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। कागेश्वरी मनोहरा नगरपालिकाका मेयर साहब कृष्णहरि थापाज्यूसँग त्यहाँको वस्तुगत अवस्थाको बारेमा कुराकानी गर्न जाँदैछु।
अहिले यो जुन विषम परिस्थितिमा तपाईँ जो जनताको सेवाको निमित्त कता के गर्दै हुनुहुन्छ, केमा खट्दै हुनुहुन्छ, त्यहाँको अवस्था कस्तो रहेको छ?
अहिले हामी कागेश्वरी मनोरमा नगरपालिकामा चाहिँ अब एउटा त्यो विदेशबाट आएकाको चाहिँ तपाईँको त्यो ऱ्यापिड डायग्नोसिस टेस्ट होइन, गर्ने काममा लागेका छौँ होइन।
हजुर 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 हजुर।
यो कागेश्वरी मनोरमा नगरपालिकामा चाहिँ तपाईँको अस्ति हामीले 86 जनामा गर्दाखेरि 3 जना चाहिँ पोजिटिभ देखियो। त्यो 3 जना पोजिटिभ देखिसकेपछि त्यसलाई टेकुमा हामीले रेफर गऱ्यौँ। टेकुबाट चाहिँ पाटन हस्पिटल भर्ना गरेर
हजुर हजुर हजुर।
2 जनाको चाहिँ पोजिटिभै देखियो उसबाट के अरे PCR गर्दाखेरि होइन।
हजुर हजुर हजुर।
अब 2 जना चाहिँ उहीँ हस्पिटलमा हुनुहुन्छ, एकजना चाहिँ उहाँको मिसेस चाहिँ डिस्चार्ज भएर यहाँ आइसक्नुभयो।
हजुर हजुर हजुर।
अनि यो घटना चाहिँ हाम्रो सनसिटी अपार्टमेन्ट जहाँ चाहिँ 1100-1200 जना मान्छे बस्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
अनि त्यहाँ चाहिँ हामीले त्यही अब त्यो देखिनासाथ हाम्रो त्यो चाहिँ कागेश्वरी मनोरमा नगरपालिकाको वडा नम्बर 6 कोमा रहेको अहिले अस्थायी नगर अस्पताल छ, त्यसमा चाहिँ हामीले टेस्ट गरेको।
हजुर हजुर हजुर।
अनि त्यो एरिया हामीले त्यही दिन सिल गऱ्यौँ। यो वैशाख 1 गतिको कुरा हो होइन।
हजुर हजुर हजुर।
वैशाख 1 गते त्यो भइसकेपछि 2 गते अब त्यहाँबाट रिपोर्ट आयो, उहाँहरूको पोजिटिभ आइसकेपछि अब त्यो एकदम सन्नाटा भयो, त्यहाँ चाहिँ सिल गरेका थियौँ।
हजुर हजुर हजुर।
अनि 3 गते चाहिँ तपाईँको इपिडेमियोलोजी महाशाखाबाट जुन चाहिँ स्वास्थ्य टिम आउनु भएको थियो होइन, उहाँले 2 गते त्यहाँको हिस्ट्रीहरू लिनुभयो।
हजुर हजुर हजुर।
3 गते बिहान 10 बजे आएर त्यो हामीले सबैको चाहिँ त्यहाँ चाहिँ त्यही आरडी टेस्ट गऱ्यौँ।
हजुर हजुर। अरू सबै व्यक्तिहरूको त्यहाँ नेगेटिभ देखिसकेको छ।
298 अब नेगेटिभ देखिसकेपछि अहिले त्यहाँको मान्छेको चाहिँ अझ
अनि जो तपाईँहरू दुईजना पोजिटिभ देखिएको छ उहाँहरूको ट्रेसिङ भएको छ कि छैन? उहाँहरू कहाँ जानुभयो, कसलाई भेट्नुभयो, के के भयो होइन, त्यो ट्रेसिङ भएको छ कि छैन?
हुन त उहाँहरू क्वारेन्टाइनमा बसेको थियो। त्यो टेस्टिङ चाहिँ यसो हो, त्यो स्वास्थ्यको जुन चाहिँ त्यो टोली छ नि हजुरको महामारी शाखाबाट जुन खटिनु भएको थियो नि, उहाँहरूले कतै 2 गते नै उहाँको चाहिँ पाटन हस्पिटलमा भेटेर टेस्टिङ गर्नुभयो।
हजुर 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 हजुर।
त्यही आधारमा टेस्टिङ गर्दाखेरि कोरोना काठमाडौँ महानगरपालिका 5 को निवासी हुनुहुन्छ उहाँहरू, वडामा कार्यालयमा गएको भन्ने कुरा भएर महानगरको 5 नम्बर वडामा पनि त्यहाँ चेक गरियो होइन।
त्यहाँ हामीले पनि बुझे सुने अनुसार चाहिँ उहाँहरू अन्त पनि गएको भन्ने कुरा सुनेको हुनाले तपाईँलाई यो अत्यन्त महत्त्वपूर्ण प्रश्न गरिराखेका छौँ।
हजुर हजुर, त्यही त महानगरको 5 नम्बर वडा उहाँहरू हारीगाउँमा बस्थे, त्यहाँ गएको भने त्यहाँको चाहिँ साथीहरूको पनि टेस्ट गर्नुभयो, त्यसमा पनि नेगेटिभ देखेको छ होइन।
हजुर हजुर हजुर।
र अहिले उहाँको मिसेससित कुरा गर्दाखेरि चाहिँ अब जुन चाहिँ अहिले त्यो स्वास्थ्यका कर्मचारीहरूले पनि टेस्ट गरे हो त्यो होइन।
हजुर। जुन यो परीक्षण गर्दाखेरि धेरै ठाउँमा 40 दिन, 41 दिन, 22 दिनमा पनि यो सङ्क्रमण देखिएको हुनाले एकैचोटिको जुन यो परीक्षण पर्याप्त हुन्छ होला र?
होइन, हुँदैन। यो हामीले चाहिँ अब आज निर्णय गर्छु हुन त स्वास्थ्य मन्त्रीज्यूसित 1500 किट चाहिँ हामीलाई उपलब्ध गराइदिनु, हामी त्यहाँ 1000 चाहिँ अब त्यही भित्रकै चाहिँ गर्नुपर्छ, बाहिर आसपासको पनि गर्नुपर्छ भनेर।
हजुर हजुर।
कागेश्वरी मनोरमा नगरपालिकाले हिजो 1500 किट माग गरेको छ, त्यो चाहिँ अब आज मिटिङबाट निर्णय गर्नुपर्ने भनेको छ। उहाँहरूको चाहिँ त्यो जुन चाहिँ महामारी शाखाले चाहिँ त्यो तपाईँको अब डराउनु पर्दैन, त्यो धेरै दिन भइसकेको होइन, अब भाइरस भए पनि कमजोरी हुने खालको हो भन्ने कुरा उहाँहरूको मापदण्डमा चाहिँ पर्दैन भनेको छ।
हजुर हजुर हजुर।
तर किट तपाईँहरूले दिनुभयो भने हामी चाहिँ हाम्रो प्राविधिकबाट गर्छौँ भन्ने कुरामा हामीले लेखेर पठाएको छ। त्यो आज निर्णय हुन्छ भन्नुभएको छ होइन।
हजुर हजुर हजुर।
स्वास्थ्य सचिव यादव कोइरालाजीसित हिजो कुरा गरेको थिएँ मैले र पत्र मन्त्रीज्यूको नाममा पठाएको छु।
हजुर
अनि 200 किट चाहिँ हामीलाई हिजो विदेशबाट आउने भनौँ न, अस्ति हामीले माग्दाखेरि चाहिँ तपाईँको जम्मा 9वटाबाट 57 जना आयो होइन।
हजुर हजुर। हजुर हजुर हजुर।
सबै वडामा वडाध्यक्षहरूको अब त्यहाँ समाजले गर्दाखेरि 57 जनाको आएको थियो। अनि त्यही सनसिटीबाट 5 जनाको आएको, त्यही 5 जनामा 3 जना लेख्यो। हाम्रो 61 जनामा गर्दाखेरि 86 जनाको हामीले परीक्षण गऱ्यौँ होइन, टेस्ट गऱ्यौँ।
हजुर हजुर।
अब पहिलो दिन गरे 36 जनामै 3 जना चाहिँ तपाईँको के अरे पोजिटिभ आएर त्यो सबै भइहाल्यो। अरू चाहिँ भोलिपल्ट गरेको 50 जनामा आएन होइन।
हजुर हजुर हजुर। सन सिटी जुन अपार्टमेन्ट छ त्यहाँ कति व्यक्तिहरू बस्नुहुन्छ?
त्यहाँ चाहिँ तपाईँको 1089 रेकर्डमा आएको छ उहाँहरू बसेको। त्यहाँ अध्यक्षसित मैले सम्पर्क गर्दाखेरि होइन।
हजुर हजुर हजुर।
अनि त्यहाँ कामदार साथ सबै गर्दा 1200, 1200मा अब तपाईँको
यो बिचको बेलामा त्यहाँ बाहिरको मान्छेहरू पनि त्यहाँ आएको, विभिन्न कार्यक्रमहरू भएको या भन्ने विभिन्न समाचारहरू पनि आइराख्दाखेरि त्यो विषयमा तपाईँहरूले अनुसन्धान गर्नुभएको छ कि छैन?
होइन, अब त्यो त तपाईँको यो चाहिँ भनौँ न त्यो चैत्र 3 11 गते लकडाउन भयो, त्योभन्दा अगाडि भनौँ न होइन।
हजुर हजुर हजुर।
त्योभन्दा अगाडि त्यहाँ आउनु जाने भएको होला, चुनाव पनि भएको भनेको छ त्यहाँ, त्यो उहाँहरूको
हो, मैले तपाईँलाई त्यो प्रसङ्ग जोडेकै त्यही हो, त्यहाँ चुनाव पनि भयो भन्ने कुरा सुनेका छौँ। यदि त्यो ट्रेसिङ भएन भने त त्यो सङ्क्रमण अन्त पनि फैलिन सक्ने हुनाले नगरपालिका या अन्य हिसाबले त्यो जुन परीक्षण गर्ने अथवा नियमन गर्ने भएको छ कि छैन?
चुनाव चाहिँ उहाँहरूको त्यही त चुनाव पनि भएको, चुनाव चाहिँ उहाँले नेपाल सरकारको त्यो आइसकेपछि हामीले डिस्टेन्स मेन्टेन गरेर गरे भने चाहिँ अध्यक्षज्यूले होइन, पुलिस प्रशासन पुलिस प्रहरी पनि आउनु भएको थियो होइन, डिस्टेन्स मेन्टेन गरेर गरेका छौँ।
हजुर हजुर हजुर।
अब त्यही अहिले जुन नेगेटिभ देखेको एकजना महिला हुनुहुन्छ नि, उहाँले पनि भोटिङ गरे भन्ने कुरा आएको थियो होइन।
हो हो हजुर हजुर
अब अहिले उहाँको र उहाँको दुईवटा छोरा भनौँ न, धर्मपुत्र भन्नुहुन्छ उहाँले, दुईवटा छोरा भनौँ 26-30 वर्षका दुईवटा छोराको स्वाब टेस्ट गरेको थियो अस्ति आएर होइन।
हजुर हजुर
त्यो गर्दाखेरि उहाँहरूको पनि स्वाब टेस्टमा PCR गर्दाखेरि के अरे नेगेटिभै आयो होइन।
हजुर हजुर हजुर
अब एउटा चाहिँ त्यो नआएको भए त्यहाँका मान्छेहरू अलिकति ढुक्क छन्, ढुक्क भए तापनि हाम्रो चेक गर्नुपर्छ। उहाँहरूले हामीलाई नगरपालिकामा माग गर्नुभएको छ, हामीले पनि यो चाहिँ अब सम्बन्धित मन्त्रालयसित किट मागेको छौँ। किट मागिसकेपछि अरू कुरा चाहिँ बरु त्यहाँ प्राविधिकले आउन नभ्याउने हो भने ल्याबको प्राविधिकहरू गरेर हामी आफै पनि सक्छौँ भनेर, किनभने हामीले 86 जनाको चेक गरिसक्यौँ होइन।
हजुर हजुर।
त्यो हिसाबले आज हाम्रो हिजो मैले हाम्रो सचिव भनौँ, स्वास्थ्य मन्त्रालय सचिव अब यादव कोइरालाजीलाई कुरा गरेको छ, उहाँले ल म बिहान मिटिङमा आज राख्छु, उहाँहरूको प्रत्येक दिन बिहान त्यो मिटिङ हुन्छ अरे, त्यो मिटिङमा राख्छु भनेर दिने जस्तो कुरा गर्नुभएको।
यो रह्यो तपाईँको परीक्षणको कुरो। अहिले नगरपालिका भित्र नै यो लकडाउन थपिँदै गर्दाखेरि त्यहाँको जनतालाई राहतको व्यवस्था तपाईँहरूले कसरी गर्दै हुनुहुन्छ, पर्याप्त भएको छ कि छैन, त्यहाँको जनताको अवस्था कस्तो रहेको छ?
राहतको त अब तपाईँको यो सबै ठाउँमै समस्या आएको कुरा हो होइन।
हजुर, समस्या त्यहाँ पनि छन्।
तर होइन समस्या त अब मान्छेको हाम्रो चाहिँ के गर्यौँ भन्नु होला भने यो पहिलो लकडाउन जुन सुरु भयो नि 11 गते लकडाउन सुरु भइसकेपछि हामीले चाहिँ यो अब दैनिक ज्यालादारी काम गरेर खाने यिनीहरूको लागि चाहिँ केही गर्नुपर्छ भनेर हामीले एउटा भिडियो कन्फरेन्स मिटिङ 11 गते गरेर त्यसमा गरेर चाहिँ हामीले एउटा 50 लाख भनौँ, पहिला 25 बनाएको थियो, पछि 50 लाखको तपाईँको कोरोना कोष भनेर गठन गऱ्यौँ होइन।
हजुर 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 हजुर
त्यो कोष रकम चाहिँ हामीले वडालाई वडाको जनघनत्व अनुसार चाहिँ पैसा दिने निर्णय गऱ्यौँ।
हजुर हजुर हजुर
त्यसमा चाहिँ एउटा वडाले 1,42,000देखि एउटा ठुलो वडाले 13,95,000सम्म पैसा पाउनु थियो होइन।
हजुर हजुर हजुर
त्यसको साथसाथै हामीले नगरवासीलाई के अपिल गर्यौँ, हामीले यसरी कोरोना कोष गठन गरेको छ होइन, त्यो कोषमा सहयोगदाताहरूले सहयोग गर्न सक्ने, जुन वडाको हो त्यही वडामा खर्च गर्ने भनौँ न।
हजुर हजुर हजुर
अब एक नम्बरको पैसा जम्मा गर्ने एकै नम्बरमा खर्च गर्ने होइन, त्यो पैसा नगरपालिकाको हिसाबमा बुझ्न नपर्ने, वडाले त्यसको प्रमाणित गर्ने।
हजुर हजुर हजुर।
हामीले
अहिले तपाईँलाई बिचमा एउटा प्रश्न गर्न चाहेँ। धेरै व्यक्तिहरू उपत्यकाभित्रबाट राहत नपाएको या बस्न नदिएको हुनाले दिनरात नभनिकन 3-4 दिन लगाएर बुढाबुढीहरू बच्चा बच्चीहरू पनि आफ्नो गन्तव्यतर्फ हिँड्न विवश भएको भन्ने घटनाहरू आइराखेको छन्। तपाईँको नगरपालिकाबाट त्यस्तो घटनाहरू बाहिर आएको छ कि छैन?
त्यो अब देखिया छ होइन, होइन उसमा त अब बाहिर बाहिर देखाएको छ, हाम्रो नगरपालिकाहरू त बाटो जाने त छैन होइन। हाम्रै नगरपालिकाको पनि कतिजना मान्छे चाहिँ बुटोल पुगेको, हामी चाहिँ ट्रक चढेर पुगेको भन्ने कुरा चाहिँ त्यहाँ आएको थियो।
हजुर हजुर
के कारणले तपाईँहरू त्यहाँ आएको भनेर सोद्धाखेरि उहाँहरूले चाहिँ हामीलाई चाहिँ पिटी ठेकदारले काम पैसा दिएन अनि त्यसरी हिँड्या भन्ने कुरा चाहिँ आएको थियो। तर हामीले राहत बाँड्ने काममा चाहिँ तपाईँको नागरिक होस् अथवा चाहिँ स्थानीय होस् भन्ने छैनौँ, जो जहाँ बस्छ त्यो सबैलाई दिने भनेर हामीले चाहिँ निर्णय गरेका थियौँ होइन।
हजुर हजुर हजुर
त्यस कारण हामीले हिजोसम्म चाहिँ तपाईँको 6000 चान्चुन परिवार भनेपछि 9000 चान्चुन मान्छे भनौँ, 9000 परिवार सङ्ख्याको 9300 चान्चुनलाई हामीले चाहिँ राहत कुपन दिएको छौँ।
हजुर हजुर हजुर
यो हामीले कुपनको सिस्टम गरेका छौँ। कालीचौरी मण्डल नगरपालिकाले चाहिँ एउटा कुपन 1000 बराबरको हामीले गरेर 50 लाखको कुपन त्यो चाहिँ वडामा चाहिँ के हिसाबले पठायौँ होइन।
हजुर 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 हजुर
अनि हामीले के निर्देशन गरेका थियौँ भने 5जनाको परिवार छ भने 5वटा, 3जनाको छ भने 3टा, 2जनाको छ भने 2टा, त्यो गरेर बाँड्नु भन्दाखेरि त्यो चाहिँ सम्भव भएन भनेर उहाँहरूले चाहिँ वडा अध्यक्षको नेतृत्वमा वडा सदस्य अनि तपाईँको 3टा पार्टी भनौँ न होइन, हाम्रो यहाँ प्रमुख राजनीतिक पार्टी नेपाल कम्युनिस्ट पार्टी, नेपाली काङ्ग्रेस, राप्रपा
हजुर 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 हजुर। सर्वदलीय हिसाबले बनाउनु भयो।
त्यो वडैमा त्यो रेड क्रसको प्रतिनिधि यो टिम त्यहाँ चाहिँ उहाँहरूले वडा वडामा मिटिङ गरेर त्यो बाँड्नु भयो।
हजुर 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 हजुर
त्यसमा चाहिँ जुन टोलमा जाने त्यो टोलको वडा अध्यक्ष सदस्य, अनि यो तपाईँको फर्म भरिसकेपछि फर्म त एकदम आयो डिमान्ड होइन।
हजुर हजुर हजुर
अनि त्यो टिम गएर अन the spot गएर त्यो मान्छेको लिएर परिवार सङ्ख्या हेरेर तिनै डिसिसन गरेर त्यहीँ तिनी गरेर गर्नुभएको छ।
हजुर हजुर
त्यसको रेकर्ड वडाले एकदम राम्रोसित राख्छ। त्यो हाम्रो अफिसबाट चाहिँ त्यसको इन्ट्री हुन्छ, फर्ममा जुन भरेको छ उहाँको नाम मिति होइन, 5जना परिवार छ, कतिवटा कुपन पायो, 2टा पायो, 3टा पायो, त्यो छ होइन।
हजुर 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 हजुर
त्यो खालले चाहिँ त्यो सबैको स्थायी अस्थायी ठेगाना सबै भनौँ न र बाली नामसम्म अनि मोबाइल नम्बर भयो, मोबाइल नम्बरसम्म रेकर्ड चाहिँ एकदम गरेर राखेको छ होइन।
हजुर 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 हजुर। समग्र विषय तपाईँले जुन नगरपालिकाको राखिदिनु भयो, निकै राम्रोसँग त्यहाँ तयारीपूर्वक काम गरेको भन्ने विषयमा पनि राखिदिनु भयो। कुनै श्रमजीवी व्यक्तिहरूले त्यहाँ समस्या भोग्न नपरोस्। तपाईँले धेरै राम्रो कुरा राखिदिनु भएकोमा तपाईँलाई हाम्रो कार्यक्रमको तर्फबाट धन्यवाद छ। गरी आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाको वस्तुगत अवस्थाको बारेमा बुझ्नको निमित्त काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलज्यूसँग थप कुराकानीहरू गर्न जाँदैछु।
हजुर।
अहिले तपाईँ कता हुनुहुन्छ, यो विषम परिस्थितिमा के गर्दै हुनुहुन्छ, अहिले त्यहाँ महानगरपालिकाको अवस्था कस्तो छ, यो बारेमा केही कुराहरू राखिदिनुहोस् न।
अहिले हामीले चाहिँ मुख्य कुरो चाहिँ अब विदेशबाट आएका होइन, आएकाहरूको चाहिँ यो आरडी टेस्ट गर्नको लागि हामीले नाउँहरू सङ्कलन गर्दैछौँ।
हजुर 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 हजुर।
अब 5 वडा नम्बर 5मा चाहिँ आरडी टेस्ट सकिएको अवस्था छ, त्यहाँ सबै नेगेटिभ आएको छ।
कतिजनाको टेस्ट गर्नुभयो त्यहाँ?
त्यहाँ 39जना चाहिँ अस्ति गरेको, हिजो टुटफुट गर्यो होइन, त्यहाँ करिब करिब 49जना जति गरे र त्यस्तै 4वटामा गरेको छ।
हजुर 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 हजुर।
4वटामा पनि अब त्यस्तै 49जनाको हारीहारीमा छ।
अहिले यो धेरै ठाउँमा चाहिँ यो ऱ्यापिड टेस्ट गर्ने किट्सहरू चाहिँ सकिएको नभएको र जुन पर्याप्त टेस्टहरू हुन नसकेको भन्ने पनि गुनासो आइराखेको छ, त्यहाँको अवस्था कस्तो रहेको छ?
अब महानगरभित्र गराउनलाई समस्या छैन भन्ने कुरा छ र अस्तिदेखि सुरु गरेको छ होइन।
हजुर
4वटा सक्यो, 5वटा सक्यो, त्यसपछि आज 26 28 वटाका आसपास वडाहरू गर्ने भनेको छ। अनि त्यसपछि आज पनि यो 15 वडामा पनि टेस्ट गर्ने कुराहरू भइरहेछ। त्यस कारण चाहिँ अब सबै महानगरका वडाहरूमा चाहिँ जो चाहिँ विदेशबाट आएका को चाहिँ अब त्यो चाहिँ
हजुर हजुर। अहिले यो लकडाउन थपिँदै गर्दाखेरि यो जुन त्यहाँ अब दैनिक केही राहत त केही समय अगाडि बाँडिसकेको छ, तैपनि सिद्धिसकेको हुनाले राहतको विषयमा तपाईँहरूको तयारी कस्तो रहेको छ?
पहिलो चरणको राहत चाहिँ करिब करिब सबै वडाले चाहिँ समाप्त गरिसकेको छ होइन।
हजुर हजुर
अब किनभने सीमित बजेटमा हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यो बजेट करिब करिब नागिसकेको अवस्था पनि छ, जो हामीले चाहिँ सुरुमा अनुमानित गरेको बजेटभन्दा पनि नागेको अवस्था छ र त्यसको सोट भर्नको लागि सबै वडाले चाहिँ निवेदनहरू गरेको अवस्था छ होइन।
हजुर हजुर हजुर।
अब दोस्रो चरणमा हामीले चाहिँ अब पहिलो बाँड्दाखेरि नामहरू आएको थिएन, अब फिल्डमा जाँदाखेरि नाम आयो। पहिला नाम चाहिँ दर्ता गर्न आउनुहोस् भन्दाखेरि नाम दर्ता गर्न आउनु भएन।
उहाँहरू आउनु भएन।
पछि फिल्डमा चाहिँ राहत बाँड्न जाँदाखेरि म पनि यो समस्याग्रस्त, म पनि भन्ने आएको छ र ती चाहिँ अब व्यक्तिहरूले सबैले चाहिँ अब वडा वडामा नाम दर्ता गराइसकेको अवस्था छ, त्यो लगत पनि निस्केको अवस्था छ होइन।
हजुर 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 हजुर।
अब दोस्रो पटकमा उहाँलाई चाहिँ प्राथमिकता दिएर बाँड्ने भन्ने पनि कुरा छ। अब
अहिले तपाईँले यो कुरा राखिराख्दाखेरि अहिले पछिल्लो समय निकै नै अब यो विषय बाहिर आइराखेको छ। उपत्यकाका धेरै व्यक्तिहरू जो श्रमजीवी हुनुहुन्छ उहाँहरू यहाँ खान पनि पाइएन, घरबेटीले बस्न पनि दिएनन् भनेर रुँदै जुन बच्चा बच्ची लिएर या बुढाबुढीहरू पनि 3-4 दिन लगाएर आफ्नो गन्तव्यतर्फ पैदल यात्रामा हिँडिराख्नु भएको छ। यो विषयमा पनि तपाईँको यो जुन महानगरपालिकाले ध्यान गएको छ कि छैन, या समग्र सरकारवाला निकायको ध्यान गएको छ कि छैन र जान तत्काल पर्ने हो या होइन?
जुन चाहिँ काठमाडौँ महानगरपालिकाले 17 गते जुन कार्यपालिकाको बैठक बसेर एउटा मापदण्ड तयार गरेछ, त्यो मापदण्डमा स्पष्ट चाहिँ के भन्दाखेरि गरी खानेहरूको चाहिँ जो चाहिँ दैनिक मजदुरी, दैनिक ज्यालदारी, असहाय, अशक्त अनि चाहिँ अति विपन्नहरूको लागि चाहिँ राहत वितरण गर्ने भनेर चाहिँ उहाँहरूकै चाहिँ उहाँलाई नै केन्द्रबिन्दु बनाएर मापदण्ड पनि तयार भइसक्यो।
हजुर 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 हजुर
सोही अनुसार हामीले चाहिँ वडा वडाले चाहिँ त्यो वर्ग अथवा त्यो समस्या परेका त्यो पीडित पक्षलाई चाहिँ हामीले चाहिँ बाँडिसकेका छौँ।
हजुर हजुर
अब छिटपुट चाहिँ छुटेको हो भने त्यसमा चाहिँ फेरि हामीले चाहिँ स्पोर्टमै गएर चाहिँ हामीले बाँडिरहेको छौँ। जो चाहिँ यदि खान पाएन समस्यै छ भने वडामा सम्पर्क गर्यो भने उहाँहरूलाई त्यो स्पटमै गएर चाहिँ त्यो केही चाहिँ अब बाँच्नको लागि चाहिँ राहत चाहिँ हामी दिइरहेछौँ होइन।
हजुर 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 हजुर
अब वडामा जानकारी नदिकन अब आफू खुसी चाहिँ हिँडेको भए त त्यो हामीलाई थाहा भएन।
हजुर हजुर हजुर
जहाँसम्म लाग्छ वडालाई चाहिँ नोटिस गराएकोमा चाहिँ हामीले चाहिँ पहिलो प्राथमिकता दिएर काम चाहिँ गरिरहेछौँ।
हजुर हजुर हजुर।
होइन, अब यदि वडा उहाँहरूको पहुँच छैन भने जहाँ टोलबाट अब टोलका समुदाय अथवा टोल सुधार समिति मार्फत चाहिँ वडामा आयो भने नाउँ, किनभने हाम्रो त अब यहाँ नाउँ नआइकन फलाना चाहिँ पीडित हो भन्ने कुरा हामीले जानकारी हुँदैन। अब फिल्डमा जाँदा देखेका कुराहरूलाई सबै हामीले चाहिँ राहत चाहिँ नाउँ नटिपेकाहरू पनि राहत चाहिँ फिल्डमा जाँदाखेरि त्यो दिएरै आएको छौँ।
हजुर हजुर हजुर।
होइन, त्यस्तो व्यक्तिहरूलाई तत्कालै चाहिँ फर्म भरेर नागरिकता छैन भने पनि अरू छैन भने पनि दिएर आएको अवस्था चाहिँ छ।
हजुर हजुर। हजुर हजुर हजुर।
अब जानकारी बेगर चाहिँ अब आफू खुसी हिँडेको कुरामा चाहिँ अब हामीले चाहिँ अब ठ्याक्कै भन्नु चाहिँ गाह्रो हुन्छ।
हजुर हजुर हजुर।
होइन, अब कसको मनमा के छ भन्ने कुरा त अब हामीले नभनिकन त थाहा हुँदैन।
हजुर हजुर हजुर।
अब त्यो के कारणले हिँड्यो भन्ने कुरा त्यो अब थाहा भएन। यदि खानै नपाएको कारणले, कसैले समस्या पारेको कारणले चाहिँ बाध्य भएर हिँड्नुपर्ने अवस्था यदि कसैमा आइरहेको छ अथवा आउनेवाला छ भने सिधै उहाँलाई सम्पर्क गर्यो भने उहाँले त्यो समस्याहरू आउँदैन र आउन दिन पनि दिँदैन।
त्यहाँको निकै वस्तुगत अवस्थाको बारेमा जानकारी दिनुभयो। अन्तमा तपाईँलाई सुनिराख्नु भएको र हाम्रो कार्यक्रम हेरिराख्नु भएको सम्पूर्ण दर्शक श्रोताहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब मुख्य कुरो चाहिँ के भन्दा हामी आत्तिनु पर्दैन, होइन, हामी अप्ठ्यारोमा मान्नु पर्दैन। किनभने कोही डराएर पनि भएन, कोही भागेर पनि भएन, अथवा कोही चाहिँ होइन आक्रोशित गरेर पनि भएन। अब संयमित भएर चाहिँ जुन कोरोनाको विरुद्धमा हामी चाहिँ अब सबै जुटिरहेको छ, होइन, नेपाल सरकार जुटिरहेको छ, प्रदेश सरकार जुटिरहेको छ, स्थानीय सरकार जुटिरहेको छ।
हजुर हजुर हजुर।
यो चुनौतीलाई चाहिँ के भन्दाखेरि अब हामीले समाधान त गर्नै पर्छ।
हजुर हजुर हजुर।
चाहिँ के भन्दाखेरि एक छाक खाएर भए पनि त अब हामीले समाधान गर्नु पर्यो। अब महानगरले चाहिँ भोकै कोही नरहुन्, भोकैले कोही नमरुन् भन्ने हाम्रो चाहिँ नीति नै छ।
हजुर हजुर।
त्यसो भएको कारणले आत्तिनु पर्दैन।
हजुर हजुर हजुर।
अब चाहिँ तपाईँहरूको चाहिँ समस्या पर्यो भने अब वडा वडामा चाहिँ जानकारी गराइदिनु होला, तपाईँको साथमा छौँ। र चाहिँ के भन्दा अब चाहिँ कोही डराएर अथवा कोही भोकले कोही तर्सित भएर अब भाग्नुपर्ने छैन, त्यो चाहिँ भागेर अब समाधान हुनेवाला पनि छैन।
हजुर।
त्यस कारण जो जहाँ छ त्यहीँ बसेर चाहिँ हामीले मुकाबिला गर्नु पर्यो कोरोनाको विरुद्धमा। अब आफ्नो जीवनमा आइपरेको समस्या अप्ठ्यारो छ भने अब राज्य छ, सरकार छ, अब समाधानको लागि उहाँहरूले मतलब स्थानीय सरकारले पनि प्रयास चाहिँ गरिरहेको छ।
हुन्छ हुन्छ, निकै राम्रो कुरा राखिदिनु भयो, धेरै कुराहरू जानकारी भयो, थप जानकारीहरू पनि भयो। तपाईँलाई आजको कार्यक्रमबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हवस्, महानगरको तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। अहिले काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलज्यूले त्यहाँको अवस्था, त्यहाँको स्वास्थ्य अवस्था, राहतको अवस्था बारेमा जानकारी दिइसक्नु भएको छ। उहाँहरूले राहतको निमित्त पनि जुन यो लकडाउन थपिँदै गर्दाखेरि उहाँहरू व्यवस्था गरिराख्नु भएको छ र अहिले धेरै व्यक्तिहरू हिँडेर पनि गन्तव्यतर्फ गइराखेको हुनाले उहाँहरू यदि राहत नपाइराख्नु भएको छ या कुनै समस्या छ भने उहाँहरूलाई सम्पर्क गर्नको निमित्त पनि उहाँले जानकारी दिइसक्नुभयो। अहिले उच्च मनोबलका साथ यो कोरोना भाइरस विरुद्ध लड्दै यसको विपक्षमा हामी जसरी अहिले अभियान चलाइराखेका छौँ अनि मात्र हामीले यो कोरोना भाइरसलाई जित्न सकिन्छ भन्ने कुरा पनि उहाँले राखिसक्नु भएको छ।